शान्ति। आज छ 2081 श्रावण 26 गते शनिबारको साकार मुरली। तदनुसार 10/8/2024। मुरलीको सारमा छ, मीठे बच्चे, अहिले तिम्रा सबै आशा पूरा हुन्छन्, पेट भरिन्छ। अहिले तिम्रा सबै आशा पूरा हुन्छन्, पेट भरिन्छ। बाबा आउनु भएको छ तिमीलाई तृप्त आत्मा बनाउन। बाबा आउनु भएको छ तिमीलाई तृप्त आत्मा बनाउन। अहिले तिम्रा सबै आशा पूरा हुन्छन्, पेट भरिन्छ। बाबा आउनु भएको छ तिमीलाई तृप्त आत्मा बनाउन। बाबाले मुरलीको सारमा बताउनु भयो, अहिले हामी बच्चाहरूको सबै आशा के हुन्छन्? पूरा हुन्छन्। बाबा भन्छ पेट भरिन्छ। पहिला तिम्रा सबै अनेक इच्छा आकांक्षाहरू थिए, अनेक चाहनाहरू थिए, तिम्रो पेट के थियो? खाली थियो। तर अहिले बाबाले भन्नुभयो तिम्रा सबै आशा पनि पूरा हुन्छन् र तिम्रो पेट पनि भरिन्छ। र बाबा अहिले आउनु भएको छ हामी बच्चाहरूलाई तृप्त आत्मा बनाउन। जब हामी तृप्त हुन्छौँ, हाम्रा फेरि कुनै चाहना कुनै इच्छाहरू हुँदैनन्। प्रश्न, अहिले तिमी बच्चाहरूले भक्ति त गर्दैनौ, तर भक्त अवश्य हौ, कसरी? अहिले तिमी बच्चाहरूले भक्ति त गर्दैनौ, तर भक्त अवश्य हौ, कसरी? बाबाले प्रश्नमा सोध्नुभयो कि अहिले हामी बच्चाहरूले भक्ति त गर्दैनौ, तर पनि बाबा भन्छ फेरि पनि तिमी भक्त हौ अवश्य, कसरी? भक्ति गर्नेलाई भक्त भनिन्छ, तर बाबा भन्छ तिमीले भक्ति पनि गर्दैनौ तर भक्त चाहिँ हौ, कसरी होला? हजुर, बिहान बिहानै उठेर बाबाको घरमा आइन्छ। यहाँ आउनुभन्दा पहिला पनि फेरि के गरिन्छ? घरमै पनि बाबालाई याद गरिन्छ, यहाँ आइन्छ, त्यसकारण भक्त हौ। अरू भक्ति गर्नेलाई भक्त भनिन्छ। भन्छ तिमीले भक्ति पनि गर्दैनौ, तिम्रो भक्ति पनि छुटिसक्यो, तर भक्त हौ, कसरी होला? देहभानमा आयो भने भक्त हौ। एक बाबा दोस्रो कोही पनि छैन भन्ने भयो, त्यसकारण भक्त भयौँ। उत्तरमा छ, जबसम्म देह अभिमान हुन्छ, जबसम्म देह अभिमान हुन्छ तबसम्म भक्त हौ, तबसम्म भक्त हौ। तिमीले ज्ञानी बन्नको लागि पढिरहेका छौ। तिमीले ज्ञानी बन्नको लागि पढिरहेका छौ। जब परीक्षा पास गर्छौ, जब परीक्षा पास गर्छौ, कर्मातीत बन्छौ, कर्मातीत बन्छौ, त्यसपछि सम्पूर्ण ज्ञानी भनिन्छ। त्यसपछि सम्पूर्ण ज्ञानी भनिन्छ। फेरि पढ्ने आवश्यकता हुँदैन, फेरि पढ्ने आवश्यकता हुँदैन। उत्तर फेरि एकपटक, जबसम्म देह अभिमान हुन्छ तबसम्म भक्त हौ। तिमीले ज्ञानी बन्नको लागि पढिरहेका छौ। जब परीक्षा पास गर्छौ, कर्मातीत बन्छौ, त्यसपछि सम्पूर्ण ज्ञानी भनिन्छ, फेरि पढ्ने आवश्यकता हुँदैन। उत्तरमा बाबाले भन्नुभयो, जबसम्म हामीमा देहको भान छ, देहको घमण्ड छ या देहको अभिमान छ बाबा भन्छ, तबसम्म तिमी पनि के नै रहेछौ? भक्त नै रहेछौ। नै भने बाबा भन्छ, जसले भक्ति गर्छ उसलाई भक्त भन्नुहुन्थ्यो, जसले ज्ञान प्राप्त गर्यो उसलाई ज्ञानी भन्नुहुन्थ्यो। ज्ञान प्राप्त गरेर पनि देह अभिमानलाई छोड्न सकेको छैन, देह अभिमानमा नै छ भने बाबाले आज भन्नुभयो तबसम्म तिमी के नै छौ रे? भक्त नै गिनिनेछौ। ज्ञानी बन्नको लागि अहिले तिमीले पढाइ पढिरहेका छौ। जब यो पढाइ पढ्छौ यसमा फेरि पूर्ण रूपले पास हुन्छौ या कर्मातीत अवस्थालाई प्राप्त गर्छौ, तब मात्र तिमीलाई के भन्न सकियो रे? सम्पूर्ण ज्ञानी भन्न सकियो। जब तिमी सम्पूर्ण ज्ञानी बन्छौ त्यति बेला फेरि तिमीलाई यो पढाइ पढ्नुपर्ने जरुरी छैन, आवश्यकता छैन। ओम शान्ति। भक्त र भगवान दुई चिज छन् नि, बच्चा अनि बाबा। भक्तहरू त अनगिन्ती छन्, भगवान हुनुहुन्छ एक। तिमी बच्चाहरूलाई धेरै सहज कुरा लाग्छ, आत्माले शरीरद्वारा भक्ति गर्छ किन? भगवान बाबासँग मिल्नको लागि तिमीले अहिले ड्रामालाई बुझेका छौ। जब पुरा ज्ञानी बन्छौ त्यसपछि यहाँ रहने छैनौ। स्कुलमा पढ्छन्, परीक्षा पास गरेपछि अर्को क्लासमा चढ्छन्। अहिले तिमीलाई भगवानले पढाइरहनु भएको छ। ज्ञानीलाई त पढाइको कुनै आवश्यकता नै हुँदैन। अहिले तिमीमा देह अभिमान छ, त्यसकारण बाबाले पनि के गर्नु पर्यो? पढाउनु पर्यो, सम्झाउनु पर्यो, शिक्षा दिनु पर्यो। जब हामी पूर्ण ज्ञानी हुन्छौँ फेरि बाबाले यो शिक्षा दिनुपर्ने, पढाउनु पर्ने कुनै आवश्यकता नै हुँदैन। भक्तहरूलाई भगवानले पढाइरहनु भएको छ। तिमीलाई थाहा छ म आत्माले भक्ति गर्थे, अब भक्तिबाट निस्केर ज्ञानमा कसरी चल्ने यो बाबाले सिकाउनुहुन्छ। अहिले भक्ति गर्दैनौ, तर भक्ति त गर्दैनौ तर के छ? भक्त छौ, अर्थात् देह अभिमानमा छौ। अहिले भक्ति गर्दैनौ तर देह अभिमानमा त आउँछौ नि, यो पनि तिमीले जान्दछौ। ती भक्तहरूले त भगवानलाई पनि चिनेका छैनन्, स्वयं भन्छन् हामीले जान्दैनौ। जो नम्बर 1 भक्त हुन् उनीहरूसँग बाबा सोध्नुहुन्छ, तिमी जुन भगवानका भक्त थियौ उहाँलाई चिनेका थियौ? वास्तवमा भगवान पनि हुनुपर्छ एक, यहाँ त अनेक भगवान भएका छन्। भगवान त सारा संसारमा एक हुनुहुन्छ, तर सबैले अनेक भक्त, जस्तो भक्तहरूले भगवानलाई पनि के गरिदिए? अनेक बनाइदिए। आफूलाई भगवान भनिदिन्छन्, भनिरहन्छन्, यसलाई भनिन्छ अज्ञान। भक्तिमा घोर अन्धकार हुन्छ, त्यो हो नै भक्ति मार्ग। भक्तले गायन गर्छन्, ज्ञान अन्जन सद्गुरु दिया। अगाडि के हो हजुर? ज्ञान अन्जन सद्गुरु दिया, अज्ञान अन्धियारा विनाश। ज्ञान अन्जन गुरुले दिन सक्दैनन्, गुरु त धेरै छन्। तिमी बच्चाहरूलाई थाहा छ भक्तिमा के के गर्थ्यौ, कस कसलाई याद गर्थ्यौ, कस कसलाई पूजा गर्थ्यौ। त्यो तिम्रो भक्तिको अन्धकार अहिले छुट्यो, किनकि तिमीले जुन भक्ति गर्थ्यौ त्यो अहिले तिम्रो छैन। त्यो भक्तिबाट अहिले तिमी मुक्त भयो, भक्ति तिम्रो छुट्यो, किनकि अहिले हामीले ज्ञान पायौँ, अर्थात् बाबालाई चिन्यौँ। बाबाले परिचय दिनुभयो, प्यारा बच्चाहरू तिमी आत्मा हौ, तिमीले यस शरीरको साथ पाठ खेल्यौ। तिम्रो हो बेहदको ज्ञान, बेहदको पाठ खेलिरहन्छौ। तिमी हदबाट निस्केर अब कहाँ गइरहेका छौ? अब बेहदमा गएका छौ। यो दुनियाँ पनि बढ्दा बढ्दा कति बेहदमा पुगिसकेको छ, फेरि अवश्य हदमा आउनेछ। यो सधैँभरि बढेकै बढे पनि त हुँदैन। अहिले यति बेहद भइसक्यो, यति बढिसक्यो, अब फेरि पुरै बेहदबाट फेरि के आउनुहुन्छ?
हद अहिले यति धेरै भयो, फेरि थोरै हुनेवाला छ। हदबाट बेहदमा, बेहदबाट हदमा कसरी आउँछ अहिले तिमी बच्चाहरूलाई थाहा भएको छ। आत्मा सानो तारा जस्तै छ, यति जानेर फेरि पनि यति ठुलो लिङ्ग बनाइदिन्छन्। उनले पनि के गरून्, किनकि सानो बिन्दुको पूजा गर्न त सकिँदैन। अब बाबा यति सानो पोइन्ट हुनुहुन्छ, बिन्दु हुनुहुन्छ, अब त्यति सानो बिन्दुमा पूजा कसरी गर्ने? त्यसकारण बाबा भन्छ पूजा आराधना गर्न सहज होस् भनेर यति ठुलो प्रतिमा बनाइदियो, जसलाई भन्छ शिवलिङ्ग। भन्छन् वृक्ष, किन बिन्दुको पूजा त गर्न सकिँदैन। भन्छन् भ्रिकुटीको बीचमा चम्किन्छ सितारा, अब त्यस सिताराको भक्ति कसरी गर्ने त? भगवानको बारेमा त कसैलाई थाहा छैन, आत्माको बारेमा थाहा छ। आत्मा भ्रिकुटीको बीचमा रहन्छ, आत्माले नै शरीर लिएर पाठ खेल्छ, यो बुद्धिमा आउँदैन। सबैभन्दा पहिला तिमीले नै पूजा गर्छौ, ठुला ठुला लिङ्ग बनाउँछन्। रावणको पनि दिन प्रतिदिन ठुलो चित्र बनाउँछन्, सानो रावण त बनाउँदैनन्। रावणको फेरि यति बाबा भले बिन्दु हुनुहुन्छ, आत्मा पनि यति सानो बिन्दु छ, तर शिव बाबाको पूजा गर्न सहज होस् भनेर यति ठुलो प्रतिमा बनाइदियो। त्यसै गरी रावणको पनि यति ठुलो प्रतिमा बनाउँछ, चित्र बनाउँछ, सानो बनाउँदैन। किन? रावणको पहिला सानो त्यसपछि ठुलो बनाए पनि हुन्थ्यो, तर रावणको यति ठुलो रूप त्यो पनि के गर्छ फेरि बढ्दै बढ्दै जान्छ। बनाउँछन् किन? बाबाले सोध्नुभयो। सानो त बनाउँदैनन्, मनुष्य त सानो हुन्छ अनि फेरि ठुलो हुन्छ। रावणलाई कहिले सानो देखाउँदैनन्, त्यो त सानो ठुलो हुँदैन, त्यो कुनै स्थूल चिज त होइन। रावण भनेको कुनै एउटा स्थूल व्यक्ति होइन, स्थूल चिज होइन, जसलाई पहिला सानो अनि फेरि बढाउँदै ठुलो गरेर देखाइयोस्। रावण पाँच विकारहरूलाई भनिन्छ, पाँच विकारको वृद्धि हुँदै जान्छ, किनकि तमो प्रधान बन्दै जान्छन्। पहिला देह अभिमान यति थिएन, अहिले त पहिला बाबाले भन्छ देह अभिमान यति धेरै थिएन, अहिले त के भयो, देह अभिमान बढ्दै गयो, फेरि बढ्दै गयो। एकको पूजा गर्यो, फेरि अर्कोको पूजा गर्यो, यसरी वृद्धि हुँदै गयो। आत्मा सतो प्रधान छ, आत्मा तमो प्रधान बनेको छ। दुनियाँ अरू यस्तो कुनै दुनियाँमा यस्तो कुनै मनुष्य छैन जसलाई सतो प्रधान कहिले हुन्छ भन्ने कुरा बुद्धिमा होस्। फेरि तमो प्रधान कहिले बन्छन्? यी कुराबाट मानिसहरू बिल्कुलै के छन्? अहिले सबै आत्माहरू एकदमै तमो प्रधान बनेका छन्, फेरि सतो प्रधान बन्छन् भन्ने कुरा यसमा मानिसहरू के छन्? बिल्कुलै अन्जान छन्। ज्ञान कुनै कठिन छैन। बाबा आएर बिल्कुल सहज ज्ञान सुनाउनुहुन्छ, पढाउनुहुन्छ, फेरि पनि सारा पढाइको सार रहन्छ। हामी आत्मा बाबाका सन्तान हौँ, बाबालाई याद गर्नु छ। बाबाले जतिसुकै विस्तारमा पढाए पनि सम्झाए पनि फेरि बाबाले कहाँ ल्याउनुहुन्छ? सार रूपमा। तिमीलाई भले अरू केही याद रहँदैन, तर के याद गर भन्नुहुन्छ? आफूलाई आत्मा सम्झ र म पितालाई याद गर। यो पनि गाइन्छ, करोडौँमा कोही कति थोरै निस्किन्छन्, करोडौँमा कोही नै यथार्थ रीतिले चिनेका छन्। कसलाई? भले आज संसारमा करोडौँ त के कति छन् अहिले? जनसङ्ख्या कति छ? अरबौँ छ। तर बाबाले पनि यति धेरैमा चिन्नेवाला चाहिँ फेरि एकदमै थोरै छन्। कसलाई? बाबालाई भन्छौ। बाबा कहिले यस्तो हुनुहुन्छ र? आफ्नो पितालाई सबैले चिनेका छन्, पितालाई फेरि किन बिर्सिन्छौ? यसको नाम नै हो भूल भुलैयाको खेल। यो भुल्नु पनि बाबा भन्छ ड्रामामा नुधिएको छ, किनकि हो नै यो स्मृति र विस्मृतिको खेल। यो हो संसार भुल भुलैयाको। एउटा हुन्छ हदको पिता, अर्को हुनुहुन्छ बेहदको पिता। दुवै पितासँग वर्षा मिल्छ, हदको पितासँग थोरै वर्षा मिल्छ, दिन प्रतिदिन बिल्कुल थोरै हुँदै जान्छ। मानव केही छँदै छैन।
बेहदका बाबा नआएसम्म बाबाले भन्नुहुन्छ के हुन्छ? जबसम्म शिव बाबा आउनु हुँदैन, बेहदको पिता आउनु हुँदैन, तबसम्म के हुन्छ? बाबाले मुरलीको सारमै भन्नुभयो, शिव बाबा नआएसम्म तिम्रो पेट भरिँदैन। बेहदको बाबा नआएसम्म पेटै भरिँदैन, पेटै खाली हुन्छ। बाबाले भन्छ अहिले तिम्रो पेट भरिएको छ, सबै ज्ञान तिमीलाई मिलेको छ, सृष्टिको आदि मध्य अन्तको बारेमा थाहा छ, मतलब तिम्रो पेट भरिएको छ। तर पहिला त यो ज्ञान हामी कसैलाई पनि थिएन, न त स्वयंलाई जानेका थियौँ, न त आफ्नो पिता परमात्मालाई जानेका थियौँ, न त हाम्रो घर कहाँ हो त्यो नै हामीलाई थाहा थियो, र संसारमा हामी किन आयौँ न त्यो थाहा थियो, फेरि हामी फर्केर कसरी घरमा जान्छौँ यो केही पनि थाहा थिएन। मतलब तिम्रो पेट पुरै के थियो? खाली थियो। अहिले भन्छ तिम्रो पेट पुरै भरिएको छ। बाबा आएर पेट भर्नुहुन्छ, हरेक कुरामा पेट यसरी भरिदिनुहुन्छ जसले गर्दा तिमी बच्चालाई कुनै चिजको आवश्यकता नै पर्दैन। तिमी यति भरपूर हुन्छौ, तिम्रो पेट यसरी भरिन्छ कि तिमीलाई कुनै चिजको जरुरी नै हुँदैन। स्थूलमा पनि एकदम भोक लागेको बेला मजाले टन्न खायो भने पेट भरियो भने फेरि केही चाहिन्छ? चाहिँदैन, केही जरुरी हुँदैन। त्यस्तै बाबाले भन्नुभयो तिमीलाई अब मैले यसरी प्राप्ति गराउँदैछु, यसरी प्राप्ति गराउँदैछु जो फेरि अनेक जन्मसम्म तिमीलाई केहीको जरुरी हुँदैन, यो ज्ञानको पनि तिमीलाई आवश्यकता पर्दैन। बाबा आएर पेट भर्नुहुन्छ, हरेक कुरामा पेट यसरी भरिदिनुहुन्छ जसले गर्दा तिमी बच्चाहरूलाई कुनै चिजको आवश्यकता नै पर्दैन, सबै आशा पुरा गरिदिनुहुन्छ। आत्मा के हुन्छ? सबै पाइसकेपछि पाउनुपर्ने कुनै जरुरी आवश्यकतै नभएपछि आत्मा फेरि के हुन्छ? तृप्त हुन्छ। आत्मा तृप्त हुन्छ। जसरी ब्राह्मणहरूलाई खुवाउँछन् आत्मा तृप्त हुन्छ। यो हो बेहदको तृप्ति। फरक हेर कति धेरै छ। आत्माको हदको तृप्ति र बेहदको तृप्तिमा फरक हेर कति छ। बाबालाई चिनेपछि नै तृप्ति हुन्छ, किनकि बाबाले स्वर्गको मालिक बनाउनुहुन्छ। तिमीलाई थाहा छ हामी बेहद बाबाका सन्तान हौँ। बाबालाई त सबैले याद गर्छन् नि, भन्न त कसै कसैले भन्ने गर्छन्, यो त नेचर हो। हामी ब्रह्ममा लीन हुन्छौँ। बाबाले बताउनु भएको छ ब्रह्ममा कोही पनि लीन हुँदैन। हामी गएर ब्रह्ममा लीन हुन्छौँ भनेर भने तापनि बाबाले हुन्छ यो त हुन सक्दैन। यदि आत्मा गएर परमात्मामा विलीन हुने या लीन हुने भए त जस्तो फेरि आत्मालाई अविनाशी भनेर भन्नै मिलेन। गएर जस्तो त्यसैमा समाउने भए, शिव बाबामा समाउने हो भने यति धेरै यत्रो अरबौं आत्मा गएर शिव बाबामा एउटा एउटा गएर मिल्दा मिल्दा शिव बाबा बिन्दु रूप पोइन्ट हुनुहुन्छ त फेरि परमात्मा पनि बढेर के हुनु पर्यो? फेरि बढेर अथा ठुलो हुनु पर्यो। अनि फेरि आत्मा जब आउन थाल्यो भने फेरि के गर्नु पर्यो? त्यसबाट खुटिँदै खुटिँदै कम हुँदै हुँदै आउनु पर्यो। त कहिले परमात्मा बढ्ने, कहिले परमात्मा घट्ने, त यो त हुन सक्दैन। बाबाले भन्नुहुन्छ जस्तो लीन हुँदैन, तर आफ्नो घरमा गएर आफ्नो आफ्नो स्थानमा के गर्न सक्छन्? विश्राम गर्न सक्छन्। फेरि आफ्नो पाठ सुरु भएपछि त फेरि पाठ बजाउनको लागि यो धरतीमा आउन सुरु गर्छन्। जहाँबाट आउँछ पाठ बजाउँछन्, फेरि फर्केर त्यही आफ्नो स्थानमै गएर बस्छन्। बाबाले भन्नुहुन्छ हरेकको रहने स्थान पनि फिक्स छ। यो होइन कि अहिले यो आत्मा आइपुगेको छैन यसको ठाउँमा गएर म बस्छु, त्यो हुँदैन। ब्रह्ममा कोही पनि लीन हुँदैन। यो त अनादि ड्रामा हो जुन घुमिरहन्छ। यसमा अल्मलिनु बिल्कुलै आवश्यक छैन। चार युगहरूको चक्र घुमिरहन्छ, हुबहु दोहोरिरहन्छ। बाबा एउटै हुनुहुन्छ, दुनियाँ पनि एउटै छ। तिमीले कति मेहनत छ, तिनीहरूले कति मेहनत गर्छन्, सम्झन्छन्। चन्द्रमामा पनि दुनियाँ छ, सिताराहरूमा पनि दुनियाँ छ, कति खोज्छन्। चन्द्रमामा पनि छ, प्लट लिने कोसिस गर्छन्। यो कसरी हुन सक्छ? कसैलाई पैसा दिन्छन् र यसलाई भनिन्छ साइन्स घमण्ड।
बाँकी त केही पनि होइन, परीक्षण गरिरहन्छन्। यो मायाको के हो? उनीहरू जान्छन्, त्यहाँ बस्ती बसाउने कोसिस गर्छन्। बाबाले भन्छ यो उनीहरूले परीक्षण काल उनीहरूको चलिरहन्छ, यो गरि नै रहन्छन्। बाबाले भन्नुहुन्छ यो हो मायाको पम्प। स्वर्गभन्दा पनि धेरै सो गरेर देखाउँछन्। स्वर्गलाई त बिर्सिसकेका छन्, स्वर्गको त यादै छैन। बाबाले भन्छ स्वर्ग दुनियाँ के हुन्छ, त्यहाँ के के हुन्छ, यो त उनीहरूलाई थाहै छैन, बिर्सिसकेका छन्। स्वर्गमा त अथाह धन थियो, एक मन्दिरमा नै हेर कति धन लिएर, एक मन्दिरबाट नै हेर कति धन लिएर गए। बाबाले भन्नुहुन्छ तिमीसँग यति अकिचार धन दौलत थियो कि द्वापर युगमा सबभन्दा पहिला तिमीले बनाएको मन्दिर कुन चाहिँ हो? द्वापर युगमा जुन मन्दिर बन्यो सबभन्दा पहिलो मन्दिर सोमनाथको मन्दिर। बाबाले भन्छ त्यो सोमनाथको मन्दिरमा यति धेरै तिमीले हिरा मोतीहरू राखेर बनायो, रत्न जडी त्यहाँ बनायो, त त्यसबाट पछि आएर फेरि के गरे? मुस्लिमहरू आएर, मोहम्मद गजनबीले आएर पहिलो आक्रमण गरेर कति त्यहाँबाट हिरा लिएर गयो भन्छ? एउटा मन्दिरबाट एकचोटि आक्रमण गर्दा पहिलो आक्रमणबाट 17 ऊँट हिरा लुटेर लिएर गए भनेर भन्छ भने त त्यो मन्दिरमा कति थियो होला, जो हामीले सोच्न पनि सक्दैनौँ। बाबाले भन्छ द्वापर युगमा आइपुग्दा त तिमीसँग यति थियो, एउटा मन्दिर बनाउनमा यति लगानी लगायो, यति खर्च गर्यो भने त्योभन्दा अगाडि जाऊ, त्रेतामा तिमी कति धनवान थियौ, त त्योभन्दा अझै अगाडि जाऊ, सतयुगमा पुग तिमी कति धनवान थियौ। त बाबाले भन्नुभयो एक मन्दिरबाट नै हेर कति धन लिएर गए। भारतमा नै यति धन थियो, धेरै खजाना भरिपूर्ण थियो। मोहम्मद गजनबी आयो अनि लुटेर लिएर गयो। आधा कल्प त तिमी समर्थ रहन्छौ, चोरी आदिको कुनै नाम नै हुँदैन। जहाँ सबैसँग भरपूर छ भने केही कमी नै छैन भने त्यहाँ चोर्नु पर्ने जरुरी हुँदैन। चोरी डकैती कति बेला हुन्छ? जब कमी हुन्छ, अभाव हुन्छ, तब नै चोरी हुन्छ। आधा कल्प त तिमी समर्थ रहन्छौ, चोरी आदिको कुनै नामै हुँदैन। रावण राज्य नै हुँदैन। रावण राज्य सुरु भयो अनि चोरी चकारी झगडा आदि सबै सुरु भयो। कमी भयो अनि चोर्न, चोरी डकैती सबै सुरु भयो। रावणको नाम लिन्छन्, बाँकी रावण कुनै नाम चाहिँ रावणको लिइदिए, तर बाबाले चाहिँ रावण भनेको कुनै स्थूल चिज होइन, स्थूल व्यक्ति होइन, रावण कुनै छँदै छैन। विकारहरूको प्रवेशता भयो। रावणको लागि मानिसहरूले के के गर्छन्, कति मनाउँछन्, तिमीले पनि विजयादशमी मनाउँथ्यौ, रावणलाई कति जलाउँछन् भनेर हेर्न जान्थ्यौ, फेरि सुन लुट्न जान्छन्। हो के चिज, अहिले आश्चर्य लाग्छ, के बनेका थियौ, कति पूजा आदि गर्थ्यौ, कुनै विशेष दिन हुँदा के के गरिरहन्थ्यौ। भक्ति मार्ग मानौ गुडियाको, बाबाले भन्छ भक्ति मार्ग भनेको गुडियाको खेल हो। त्यो पनि कति समय चल्छ यो तिमीलाई थाहा छ। सुरुमा यति गर्दैनथ्यो, फेरि वृद्धि हुँदा हुँदा अब हेर के हालत भएको छ। यति खर्च गरेर चित्र वा मन्दिर आदि किन बनाउँछन्? यो हो पैसाको बर्बादी। मन्दिर आदि बनाउनमा लाखौं रुपैयाँ खर्च गर्छन्। बाबा बसेर कति प्रेमसँग सम्झाउनुहुन्छ, तिमीले भक्ति मार्गमा कति धन गुमायौ, कति खर्च गर्यौ। बाबाले भन्छ जस्तो पैसा पनि बर्बाद गर्यौ अनि समय पनि बर्बाद गर्यौ। अहिले बाबा आएर हामी बच्चाहरूलाई बसेर कति प्यारसँग कति प्रेमसँग के गर्नुहुन्छ, सम्झाउनुहुन्छ। मैले तिमीलाई अथाह धन दिएँ। अनि के भन्नुहुन्छ बाबाले, तिमीलाई त मैले यति मालामाल बनाएर पठाएँ, यति अथाह धन दिएँ। अनि बाबाले सोध्नुहुन्छ, जस्तो लौकिकमा पनि हुन्छ नि, कोही मातापिताले आफ्नो बच्चालाई केही धन दिएको छ, केही पैसा हातमा दियो भने अनि फेरि माग्न आयो भने यति दिएको थियो त्यो कहाँ गयो, के गर्यौ भनेर त कहाँ खर्च गर्यौ भनेर सोध्नु। त्यस्तै बाबाले पनि हामी बच्चालाई सोध्नुभयो, तिमीलाई मैले यति मालामाल बनाएर पठाएको थिएँ संसारमा, तिमीसँग यति अथाह धन थियो, अहिले त्यो सबै तिमीले कहाँ गुमायौ? रावण राज्यमा तिमी केबाट के बन्यौ? यस्तो होइन, ईश्वरको भावीमा राजी रहनु छ। यो कुनै ईश्वरको भावी होइन, यो त मायाको भावी हो। अहिले तिमीलाई ईश्वरको राज्य भाग्य मिल्छ, ईश्वरको राज्य भाग्य मिल्छ। यहाँ त दुःखको कुनै कुरा, त्यहाँ त दुःखको कुनै कुरा हुँदैन। ईश्वरको भावी र आसुरी भावीमा कति फरक छ, यो समझ तिमीलाई अहिले मिल्छ, त्यो पनि नम्बरवार पुरुषार्थ अनुसार। ज्ञान इन्जेक्सन केलाई लाग्छ यो त बुझ्न सक्छौ। फलानोलाई ज्ञानको इन्जेक्सन राम्रो लागेको छ, फलानोलाई कम लागेको छ, यिनलाई बिल्कुलै लागेको छैन। यो त बाबाले नै जान्नुहुन्छ। बाबाले ज्ञान दिँदा, सम्झाउँदा, शिक्षा दिँदा त सबैलाई समान रूपले एकै ठाउँमा राखेर दिइरहनु भएको छ। तर कोही कोही बच्चालाई ज्ञानको इन्जेक्सन राम्रोसँग लाग्छ, कसैलाई अलि कम, कसैलाई बिल्कुलै बिल्कुलै लाग्दै लाग्दैन। यो किन छ बिल्कुलै लागेको छैन? यो त बाबाले नै जान्नुहुन्छ नि। सेवामा सारा कुरा आधारित छ, सेवाद्वारा नै बाबा बताउनुहुन्छ यसलाई इन्जेक्सन लागेको छैन, बिल्कुलै सेवा गर्न जान्दैन। यस्तो पनि हुन्छ, कसैलाई धेरै इन्जेक्सन लागेको छ, कसैलाई बिल्कुलै छैन, कसैलाई राम्रोसँग जस्तो ज्ञानको नशा चढेको छ, ज्ञानको गहिराईमा गएको छ, बाबाले भन्नुहुन्छ, कसैलाई फेरि अलि कम ज्ञान, ज्ञान त मिल्यो तर राम्रोसँग बुझेन। त्यसकारण बाबाले भन्छ कोही एकदम सागरको गहिराईमा गएर ज्ञानलाई उठाइरहेको हुन्छ भने कोही फेरि सागरको सतही ज्ञान भनेर भन्नुहुन्छ, जसलाई बाबाले भन्छ माथि माथि मात्रै हल्का मात्रै ज्ञान बुझेको। जस्तो माथि माथि जो हुन्छ, जसले हल्का मात्रै ज्ञान बुझेको हुन्छ, फेरि बाबाले भन्छ सागरको माथि माथि जो हुन्छ उसले धेरै के गर्छ, किचडा मात्रै देख्छ, फोहोरो मात्रै देख्छ। तर जो सागरको ज्ञानको तटमा जान्छ, गहिराईमा जान्छ, उसैले मात्रै के प्राप्त गर्छ, हिरा मोतीहरू प्राप्त गर्छ। त्यसकारण बाबा भन्छ कसैमा अथाह ज्ञान छ, कसैमा केवल सतही ज्ञान मात्रै छ, कसैलाई धेरै इन्जेक्सन लागेको छ, कसैलाई बिल्कुलै छैन। भनिन्छ ज्ञान अन्जन सद्गुरु दिया, अज्ञान अन्धियारा विनाश। ज्ञानका सुखका सागर परमपिता परमात्मा हुनुहुन्छ, फेरि उहाँलाई जहाँ तै हुनुहुन्छ भन्ने सम्झेका छन्। बच्चाहरूलाई कति निश्चय हुनुपर्छ, बेहदका बाबाले हामीलाई बेहदको सुख दिनुहुन्छ। गायन पनि गर्छन्, बेहदका बाबा हजुर जब आउनुहुन्छ म के छ गायन, बाबालाई हमेसा बच्चाहरूले भन्छन्, बाबा जब हजुर आउनुहुन्छ अनि म के गर्छु, बलिहार जान्छु। छ हजुरको म हजुरकै बन्छु, हजुरकै मतमा चल्छु भन्दाखेरि त भन्यो, हजुर आएपछि हजुरले मलाई शिक्षा दिएपछि म यस्तो बन्छु, हजुरकै बन्छु, हजुरले भनेको मान्छु, हजुरकै मतमा चल्छु। तर बाबाले भन्नुभयो फेरि बच्चाहरूले जसरी भन्छन् त्यसरी सबै गरी पुर्याउन त सक्दैनन्। भक्तिमा त बाबाको बारेमा थाहै थिएन, यो पाठ अहिले नै चल्छ, अहिले नै बाबाले पढाउनुहुन्छ। तिमीलाई थाहा छ यो पढाइको पाठ फेरि 5000 वर्षपछि चल्छ, बाबा फेरि 5000 वर्षपछि आउनुहुन्छ। अहिले बाबाबाट हामी बिछोड्यौँ भने, अहिले बाबाबाट हामी छुट्यौँ भने फेरि पछि गएर बाबासँग केही समयपछि मिल्छु, अहिले एकैछिन बाबाबाट टाढा हुन्छु भनेर फेरि आएर मिल्न त सक्दैनौँ। बाबाले भन्नुभयो केवल बाबा मिल्ने समय भनेकै कहिले हो? सङ्गम युगमा। यो सङ्गम युग पुरा भएपछि फेरि बिचमा आएर बाबासँग मिल्छु भनेर कुनै चान्स नै छैन। फेरि बाबासँग मिल्नलाई तिमीले पुरै कति कुर्नु पर्यो? 5000 वर्ष। आत्माहरू सबै भाइ भाइ हुन्, फेरि शरीर धारण गरेर पाठ खेल्छन्। मनुष्य सृष्टिको पनि वृद्धि भइरहन्छ, आत्माहरूको पनि स्टक छ नि। जति यहाँ मानिसहरूको स्टक खाली हुन्छ त्यति नै त्यहाँ आत्माहरूको स्टक हुन्छ। यहाँबाट आत्माहरू जति जाँदै गए, यहाँबाट सबैको जस्तो कमी, जनसङ्ख्या कमी हुँदै गयो, आत्माहरूको त्यहाँ फेरि के हुन थाल्यो? भरिपूर्ण हुन थाल्यो, रहन थाले। कलाकार एकजना पनि घटी बढी हुँदैन। यी सबै बेहदका कलाकारहरू हुन्। यिनलाई अनादि पार्ट मिलेको छ। यो अद्भुत छ नि। अहिले तिमी बच्चाहरू कति समझदार बनेका छौ। यो पढाइ कति, तिमी यति समझदार बन्यौ कि यो पढाइ कति के छ? मूल्यवान छ। अरू के छ? अहिले यो पढाइ बाबा चाहिँ यति के छ? नरबहादुर बुवा, बाबाले सोध्नुभयो यो पढाइ के छ? उत्तम छ। अरू के छ? यो पढाइ कति उच्च छ। तिमीलाई पढाउनेवाला स्वयं ज्ञानको सागर बाबा हुनुहुन्छ, बाँकी सबै हुन् भक्तिका सागर। जसरी भक्तिको मान छ त्यसै गरी ज्ञानको पनि मान छ। भक्तिमा कति मानिसहरूले ईश्वर अर्थ दान पुण्य गर्छन्, किनकि वेद शास्त्र आदि कति ठुला ठुला बनाउँछन्। अहिले तिमी बच्चाहरूलाई भक्ति र ज्ञानको अन्तर मिलेको छ। भक्ति भनेको के हो त्यो पनि तिमीलाई थाहा भयो, ज्ञान भनेको के हो त्यो पनि तिमीलाई थाहा भयो। त्यसकारण दुईटामा फरक के छ यो सबै तिमीले अहिले के गरेका छौ? बुझेका छौ, जानेका छौ। कति विशाल बुद्धि चाहिन्छ। तिम्रो आँखा कहिल्यै कसैमा जाँदैन। तिमीले भन्छौ मैले यी राजा रानी आदिलाई के हेर्ने, उनलाई के हेर्नु छ, दिलमा कुनै आशा हुँदैन। यो सबै खतम हुनेवाला छ। यो आँखाले जे जति देख्छौ, के तिमीले हेर्न चाहन्छौ, जे जति हेर्छौ, जे जति तिमीले हेर्न चाहन्छौ ती सबै त के हुनेवाला छन्? एक न एक दिन त खतम हुनेवाला छन्। त खतम हुने चिजलाई बाबाले भन्छ हेरेर तिमीले के नै गर्छौ। जसको पासमा जे छ सबै खतम हुन्छ। पेटले त केवल कति माग्छ? दुईटा रोटी पुग्छ। दुईटा रोटीले पेट भरिन्छ। साँझ बिहान खानु पर्यो भने दुईटा, बाबाले त हुन्छ कि पेटले धेरै माग्दैन, दुईटा रोटी भए काफी पुग्छ। तर बाबाले चाहिँ बच्चाहरूलाई दुईटा रोटीले कहाँ पुग्छ र? दुईटा रोटीको ठाउँमा कति चाहिन्छ? आफूले मात्रै खाएर भएन, कसलाई सोच्नु पर्यो? आफ्ना सन्तान छोराछोरीलाई पनि सोध्नु पर्यो, सोच्नु पर्यो। छोराछोरीलाई मात्रै होइन, नाति नतिना पलाती कति पुस्तालाई सोच्न पुग्छ। त्यसकारण बाबाले भन्छ रोटी केवल पेटले दुईटा माग्छ, तर बच्चाहरूले रोटी मात्र होइन, पेटको लागि मात्र होइन, के भर्न कोसिस गर्छन् रे? पेटी भर्न पछाडि लाग्नुको कारणले सधैँभरि के हुन्छ? खालीको खाली। कहिले पनि जस्तो एकजना जस्तो सिमेन्ट फ्याक्ट्रीको म्यानेजर आउनुभएको थियो, उहाँले सोध्नुहुन्थ्यो, दिदी हरेक चिजको एउटा क्राइटेरिया हुन्छ, तर यो धन सम्पत्ति कमाउने भन्ने क्राइटेरिया किन छैन? किन छैन? यदि यसको पनि क्राइटेरिया हुन्थ्यो भने सायद संसारमा मान्छे सुखी हुन्थ्यो, तर अहिले यसको कुनै सीमा नै छैन, क्राइटेरिया नै छैन। त्यसकारण आज जसले 1000 कमाउँछ उसलाई कति कमाउन मन छ? लाख। जसले लाख कमाउँछ उसलाई करोडौँ बनाउन मन छ, जसको करोडौँ छ फेरि उसलाई अरबौँ बनाउन मन लाग्छ। यो कहिल्यै खतम नहुने। त्यसकारण बाबाले हुन्छ नि मान्छेको जस्तो यो धन इकट्ठा गर्नेको जो सोख छ त्यो भाँडा जहिले पनि के छ? तलतिर घोप्टिएको, माथितिर भए त भरिएर फुल हुन्थ्यो होला, तर सधैँभरि तलतिर भरिएको। त्यसकारण सधैँभरि के छ? खालीको खाली। जति भए पनि मसँग छ टन्नै मलाई पुग्यो भनेर अहिलेसम्म कसैले भनेकै छैन। जसलाई सोध्यो अभावै छ, कमी नै छ। त्यसकारण बाबा भन्छ पेटले त धेरै माग्दैन, दुईटा रोटी काफी हुन्छ। फेरि छ पेटले त केवल दुई रोटी माग्छ, फेरि यसको लागि कति पाप कर्म गर्छन्। यति बेला दुनियाँमा पापै पाप छ, पेटले धेरै पाप गराउँछ, एक अर्कामाथि झुटो कलङ्क लगाइदिन्छन्, पैसा पनि धेरै कमाउँछन्। कति पैसा कमाउने मात्र होइन, फेरि त्यसलाई के गर्नु पर्यो? धेरै भएपछि कसैले देख्छ कि भनेर त्यसलाई के गर्नु पर्यो? लुकाउनु पर्यो। कति पैसा छिपाउँछन्, सरकारले के गर्न सक्छ? तर जसले जति नै छिपाओस् के गर्न सक्दैन? छिप्न सक्दैन। अब त प्राकृतिक प्रकोप पनि आउनु नै छ, बाँकी समय थोरै छ। बाबा भन्नुहुन्छ शरीर निर्वाह अर्थ जे गरे पनि त्यसको लागि मनाही गर्दिन। शरीर चलाउनु छ त तिमीलाई कुनै कर्म गर्न मैले रोक्दैन, नकमाऊ, शरीर निर्वाहको लागि कर्म नगर। बाबाले यो त भन्नुहुन्न। यो होइन कि जस्तो कसैलाई एकदमै दुःख दिएर जसरी गलत कर्म गरेर धेरै आर्जन गर्यो भने त्यो धनले फेरि तिमीलाई नै के गर्छ? दुःख दिन्छ। त्यसकारण बाबाले भन्नुभयो तिमीलाई कमाउनको लागि, शरीर निर्वाहको लागि कर्म नगर, यसमा त मैले तिमीलाई मनाही गर्दिनँ। बच्चाहरूलाई खुसीको पाडा चढिरहनुपर्छ। बाबा र वर्षा याद रहोस्। बाबाले त सारा विश्वको मालिक तिमीलाई बनाइदिनुहुन्छ। धरती आकाश सबै आफ्नै हुन्छ, कुनै पनि हद हुँदैन। बच्चाहरूले जानेका छौ हामी नै मालिक थियौँ। भारत खण्ड अविनाशी खण्ड भनेर गायन गरिएको छ। तिमी बच्चाहरू धेरै खुसी के गर्नु पर्यो? अलिअलि खुसी भएर भएन। बाबा भन्छ तिमी बच्चा धेरै खुसी हुनुपर्छ। हदको पढाइको पनि खुसी हुन्छ नि। यो त बेहदको पढाइ हो, बेहदका बाबाले पढाउनुहुन्छ। यस्ता बाबालाई, यति खुसी दिने बाबालाई, यति सबकुछले मालामाल गर्ने बाबालाई त कति याद गर्नुपर्छ। बच्चाहरूले त बुझ्न सक्छन् त्यो लौकिक धन्दा आदि के हो, केही पनि होइन। हामीले बाबासँग के वर्षा प्राप्त गर्छौँ, रात दिनको कति फरक छ। हामी त लौकिक धन्दा आदि गरेर पनि सिरताज बन्छौँ। शरीर निर्वाहको लागि कर्म गर्न बाबाले रोक्नु भएको छैन, त्यसमा मनाही छैन। तर बाबा चाहिँ त्यो गर्दा गर्दै लौकिक धन्दा आदि गर्दा गर्दै पनि सिरताज कसरी बन्ने, डबल सिरताज देवी देवता कसरी बन्ने, त्यो पनि तिमीलाई नशा हुनुपर्छ। बाबा आउनु भएको छ पढाउन, त्यसैले बच्चाहरूलाई खुसी हुनुपर्छ। त्यो कामकाज पनि गर्दै जानु छ। यो त बुझेका छन्, यो पुरानो दुनियाँ हो, यसको विनाशको लागि सबै तयारी भइरहेको छ। यस्ता यस्ता काम गर्छन्, डर लाग्छ कहीँ भीषण लडाईँ सुरु नहोस्। अहिले संसारमा यस्तो यस्तो कार्य मान्छेले गरिरहेका छन्, कहिले यो लडाईँ यति बढ्दै जाओस् जसले फेरि कहिले रुक्नेको नामै नलियोस्। सबै छ, यो सबै ड्रामा अनुसार हुनु नै छ। यस्तो होइन ईश्वरले गराउनुहुन्छ। जो लडाईँ युद्ध भीषण युद्ध चल्छ यो सबै फेरि बाबाले नै गराउनुहुन्छ भन्ने छैन। अहिले हङ्गामा फेरि कहाँ चलिरहेको छ? बङ्गलादेशमा सारा स्टुडेन्टहरू, नेपाली स्टुडेन्टहरू फर्केर अहिले के गरे फेरि बिचरा डक्टरी पढाइ पढ्न गएकाहरू डराएर फेरि कतै केही भइहाल्ने हो कि भनेर फर्केर वापस आफ्नै देशमा आउनु पर्यो। त बाबाले चाहिँ कहीँ न कहीँ केही न केही त भइरहन्छ, किनकि विनाशको तयारी पनि छ। यस्ता यस्ता काम गर्छन्, डर लाग्छ कहीँ भीषण लडाईँ सुरु नहोस्, यो सबै ड्रामा अनुसार हुनु नै छ। यस्तो होइन ईश्वरले गराउनुहुन्छ। ड्रामामा निश्चित छ, आज नभए भोलि विनाश अवश्य हुन्छ। आज नहोला, तर बाबाले चाहिँ नभइकन रहन पनि सक्दैन। आज नभए भोलि त विनाश अवश्य हुन्छ। अहिले तिमीले पढिरहेका छौ, तिम्रो लागि नयाँ दुनियाँ अवश्य चाहिन्छ। यो सबै कुरा भित्र स्मरण गरेर खुसी हुनुपर्छ। बाबाले दियो ज्ञान सुन्दासम्म मात्र सीमित, फेरि पछि सबै भुल्ने होइन। बाबा भन्छ बाबाले दिएको ज्ञानको भित्रभित्र चिन्तन गरेर मनन गरेर तिमी के हुनु पर्यो रे? खुसी हुनु पर्यो। बाबाले यो रथ पनि लिनुभएको छ, यिनको त केही पनि छैन, सबै थोक छोडिदिए। कसको केही छैन? ब्रह्मा बाबाको सबै कोष बाबालाई दिनुभयो, सबै छोडिदिनुभयो। बेहदको बादशाही मिल्छ भने फेरि यो के गर्नेछु? अब मलाई बेहदको राज्य भाग्य मिल्दैछ भने यो हदको मैले के गर्नु? बाबाको गीत पनि बनाइएको छ, अल्फलाई अल्लाह मिल्यो भने फेरि यो गदाई के गरौँ? थोरै थोरै दिएर कदम कदम समाप्त छ, थोरै थोरै दिएर एकदमै समाप्त गरिदिए, शरीर पनि बाबालाई दिए। ब्रह्मा बाबाले यो सोच्नु भएन कि भोलि मलाई के पर्ला, आफ्नो लागि अलिकति केही राख्नुपर्छ, यो सोच्नु भएन। त पूर्ण रूपले बलिहार हुनुभयो। शरीर पनि शिव बाबालाई लोनमा दिनुभयो, आफूसँग आफूले कमाएको धन दौलत पनि सबै समर्पण गर्नुभयो। ओहो, म त विश्वको मालिक बन्छु, अनेक पटक मालिक बनेको हुँ, कति सहज छ। ठिक छ, तिमी घरमा नै रहे पनि आफूलाई आत्मा सम्झेर, बाबाले भन्छ ठिकै छ, घरमै बस, आफ्नो धन्दाधोरी गर, तर आफूलाई आत्मा त सम्झ्यौ। अनि आत्मा सम्झेर मात्रै भएन, फेरि के पनि गर्नु पर्यो? बाबालाई याद पनि गर्नु पर्यो। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर। अच्छा, मीठे मीठे सिकीलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। हामी रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार एवं गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्ट, यस्तो तृप्त र विशाल बुद्धि बन्नु छ। यस्तो तृप्त र विशाल बुद्धि बन्नु छ जसले गर्दा कसैमा पनि आँखा नडुबोस्। जसले गर्दा कसैमा पनि आँखा नडुबोस्। दिलमा कुनै पनि आस नरहोस्। दिलमा कुनै पनि आस नरहोस्, किनकि यो सबै के हुनु छ? विनाश हुनु छ। किनकि यो सबै विनाश हुनु छ। यस्तो तृप्त र विशाल बुद्धि बन्नु छ जसले गर्दा कसैमा पनि आँखा नडुबोस्, दिलमा कुनै पनि आस नरहोस्, किनकि यो सबै विनाश हुनु छ। पहिलो पोइन्टमा बाबाले भन्नुभयो, अब तिमीलाई यति तृप्ति प्राप्त गर्नु पर्यो, यति तृप्त हुनु पर्यो, यति सन्तुष्ट हुनु पर्यो र विशाल बुद्धि पनि बन्नु पर्यो, जसले गर्दा कुनै चिजमा गएर तिम्रो आँखा नडुबोस्, दिलमा कुनै पनि आस नरहोस्। बाबाले फेरि कुनै आशा छ, कुनै इच्छा छ भने फेरि त्यो इच्छाले तिमीलाई के बन्न दिँदैन? इच्छाले कहिले पनि अच्छा अर्थात् राम्रो बन्न दिँदैन। त्यसकारण बाबाले चाहिँ तिम्रो जस्तो कुनै पनि आश नहोस्, किनकि जे तिमीले आशा राखे पनि आखिर जे संसारमा तिमीले प्राप्ति गरे पनि त्यो सबै एक न एक दिन त के हुनु छ? खतम हुनु छ, विनाश हुनु नै छ। दोस्रो पोइन्ट, शरीर निर्वाह अर्थ कर्म गर्दा, शरीर निर्वाह अर्थ कर्म गर्दा सदा खुसीको पारा चढिरहोस्। सदा खुसीको पारा चढिरहोस्। बाबा र वर्षा याद रहोस्। बाबा र वर्षा याद रहोस्। बुद्धि हदबाट निस्केर सधैँ बेहदमा रहोस्। बुद्धि हदबाट निस्केर सधैँ बेहदमा रहोस्। शरीर निर्वाह अर्थ कर्म गर्दा सदा खुसीको पारा चढिरहोस्। बाबा र वर्षा याद रहोस्। बुद्धि हदबाट निस्केर सधैँ बेहदमा रहोस्। दोस्रो पोइन्टमा बाबाले शरीर निर्वाहको लागि कर्म गर, यसमा तिमीलाई मैले कहिले पनि के गरेको छैन भन्नुभयो बाबाले, रोकेको छैन, मनाइ गरेको छैन। तर यता कमाइ गर्दा गर्दै त्यो कमाइको नसा जसरी तिमीलाई चढ्छ त्यसै गरी यतातिर बाबाले चाहिँ यो ज्ञानको नसा पनि सधैँ के गर्नु पर्यो, ज्ञानको र खुसीको पारा पनि सधैँ चढाइरहनु पर्यो र बाबा र वर्षालाई पनि याद गर्नु पर्यो। बुद्धि अब हदबाट तिमीले निकालेर केमा लिएर जानु पर्यो? पहिला सीमितमा थियो, थोरैमा थियो, अब तिमीलाई हदमा रहनु छैन, किनकि बेहदको दुनियाँमा तिमी जाँदैछौ भने अब तिमीले बुद्धि पनि बेहदमै लिएर जानु छ, हदबाट निस्केर बेहदमा बुद्धि जाओस्। यो छ आजको वरदान। तीव्र पुरुषार्थद्वारा सबै बन्धनहरूलाई पार गरेर, तीव्र पुरुषार्थद्वारा सबै बन्धनहरूलाई पार गरेर मनोरञ्जनको अनुभव गर्ने डबल लाइट भव। मनोरञ्जनको अनुभव गर्ने डबल लाइट भव। तीव्र पुरुषार्थद्वारा सबै बन्धनहरूलाई पार गरेर मनोरञ्जनको अनुभव गर्ने डबल लाइट भव। स्पष्टीकरणमा छ, कति बच्चाहरूले भन्छन्, छन त म ठिक छु, तर यो कारण छ, संस्कारको, व्यक्तिको, वायुमण्डलको बन्धन छ। तर कारण जस्तो सुकै भए पनि, जे भए पनि तीव्र पुरुषार्थीले सबै कुरालाई यसरी पार गर्छन्, मानौ केही भएकै छैन। उनीहरूले सदा मनोरञ्जनको अनुभव गर्छन्। यस्तो अवस्थालाई भनिन्छ उड्ती कला, र उड्ती कलाको लक्षण हो डबल लाइट। उनीहरूलाई कुनै पनि किसिमको बोझले हल्लाउन सक्दैन। वरदान फेरि एकपटक, तीव्र पुरुषार्थद्वारा सबै बन्धनहरूलाई पार गरेर मनोरञ्जनको अनुभव गर्ने डबल लाइट भव। आज बाबाले वरदानमा बताउनुभयो कि कति बच्चाहरूले भन्छन्, छन त म ठिक छु, म त एकदम ठिक छु, तर यो यो कारणले गर्दा, यस्तो यस्तो संस्कारले, व्यक्तिले गर्दा या यस्तो यस्तो वायुमण्डल बन्यो, त्यसकारण म यस्तो भएँ। बाबाले भन्छ भले कारण जेसुकै बनोस्, जस्तो सुकै बने पनि, तर तिमीले आफ्नो तीव्र पुरुषार्थलाई के गर, कहिले पनि नछोड। सबै कुरालाई यसरी पार गर। यदि तीव्र पुरुषार्थी हुन्छौ भने तिमीले सजिलैसँग हरेक कुरालाई, हरेक परिस्थितिलाई, हरेक वातावरणलाई के गर्न सक्छौ, पार गर्न सक्छौ, पास गर्न सक्छौ। जस्तो तिमीलाई यस्तो लाग्छ कि केही भएकै छैन, त्यसकारण बाबाले भन्नुहुन्छ हरेक कुरा आउँछ, किनकि जबसम्म यो संसारमा हुन्छौ, सुन्नदेखि, आउनदेखि, परीक्षा परिस्थितिदेखि डरायो भने त तिमी अगाडि कहिले पनि बढ्नै सक्दैनौ। हरेक कुरा आउँछ, तर ती सबैलाई तिमीले के गर्नु पर्यो, देख्दा देख्दै पनि बाबा भन्छ नदेख, सुन्दा सुन्दै पनि नसुन। त हरेक कुरालाई जस्तो don't care गरेर अगाडि बढ्दै जाऊ। राम्रो कुरा छ भने त्यसलाई ग्रहण गर, यदि नराम्रो कुरा छ लिन्छौ भने फेरि तिम्रो के हुन्छ, वेट बढ्दै जान्छ। स्थूलमा पनि हुन्छ नि, कसैको शरीर जस्तो धेरै मोटाउँदै गयो भने उठ्न बस्न पनि गाह्रो हुन्छ, कुनै कार्य गर्न पनि उसलाई गाह्रो हुन्छ। तर यदि त्यसै ठाउँमा शरीर लाइट छ, हल्का छ भने उसलाई उठ्न बस्न जे कार्य गर्न पनि ऊ फुर्तसँग गर्न सक्छ। यस्तै गरी बाबाले भन्छ हरेक कुरालाई तिमीले लिँदै गयौ भने तिम्रो बुद्धि पनि के हुन्छ, फेरि मोटाउँदै जान्छ। अनि मोटो बुद्धि भयो भने सबै कुराहरूलाई लिएर बस्यो भने फेरि उड्न पनि सक्दैन। त्यसकारण जे हुन्छ बाबाले भन्छ हिजो पनि भएको थियो, अहिले पनि भयो, फेरि कल्पपछि पनि हुनेछ। नथिङ न्यूको पाठलाई पक्का गरेर सबै कुरालाई भुलेर तिमी यसरी लाइट भएर माथि उड्यौ भने हरेक कुराहरू तिम्रो लागि के हुन्छन्, फेरि साना हुन्छन्। जस्तो तिमीलाई यस्तो लाग्छ कि केही भएकै छैन, त्यसकारण बाबाले चाहिँ डबल लाइट स्थिति बनायो भने तिमीलाई केही जस्तो पनि लाग्दैन। ती सबै दृश्यहरू फेरि तिमीलाई के बन्नेछन् रे, मनोरञ्जनका दृश्यहरू बन्नेछन्, मनोरञ्जनको तिमीले अनुभव गर्नेछौ। यस्तो अवस्थालाई भनिन्छ बल्ल उड्ती कला। र उड्ती कलाको लक्षण बाबाले भन्छ सधैँ के हुन्छ, डबल लाइट। ऊ सधैँ हल्का हुन्छ, एक त आत्मिक स्वरूपमा रहन्छ, अर्को जस्तो सधैँभरि ऊ हल्का रहन्छ। उनीहरूलाई कुनै पनि किसिमको बोझले कहिले किन पनि के गर्न सक्दैन, हल्लाउन सक्दैन। स्लोगन, हरेक गुण वा ज्ञानको कुरालाई आफ्नो निजी संस्कार बनाऊ। हरेक गुण वा ज्ञानको कुरालाई आफ्नो निजी संस्कार बनाऊ। आजको मुरलीको सारमा थियो, मिठे बच्चे, अहिले तिम्रा सबै आशा पूरा हुन्छन्, पेट भरिन्छ। बाबा आउनु भएको छ तिमीलाई तृप्त आत्मा बनाउन। प्रश्न थियो, अहिले तिमी बच्चाहरूले भक्ति त गर्दैनौ, तर भक्त अवश्य हौ, कसरी? उत्तरमा थियो, जबसम्म देह अभिमान हुन्छ तबसम्म भक्त हौ। तिमीले ज्ञानी बन्नको लागि पढिरहेका छौ, जब परीक्षा पास गर्छौ, कर्मातीत बन्छौ, त्यसपछि सम्पूर्ण ज्ञानी बनिन्छ, फेरि पढ्ने आवश्यकता हुँदैन। ओम शान्ति।